नमस्ते सम्पूर्णमा ह्यङ्ला मारम्हेन्दो मिडिया अर्थात् HMM मिडियाबाट। हामी केही दिनको समय मिलाएर दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका सुरी 5मा पुगियो। यस्तै घुम्दै जाने क्रममा दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका सुरी 5मा घर भएको दोर्जे मोक्तानको घरमा पुग्यौँ। उहाँसँग मिठा मिठा कुरा गर्दै उहाँका बुढी आमासँग पनि कुरा गर्न पायौँ। दोर्जे मोक्तान आफ्नै संस्कृतिलाई लोप हुन नदिन जोगाउनको लागि डम्फु बाजा आफैले घरमै बसेर पनि बनाउनु हुँदो रहेछ। यस्तै गरी अन्य नयाँ नयाँ ठाउँहरू घुमाउनको लागि उहाँलाई हामीले आग्रह गर्यौँ र उहाँ पनि हामीसँगै घुम्न र घुमाउनलाई हिँड्न तत्पर हुनुभयो।
बौद्ध नापको नम्बर चाहिँ यहाँ बौद्ध बनाएको यो नम्बर 2071 65 दोलखा जिल्लाको यो चाहिँ हाम्रो दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका सुरी 5मा चाहिँ कुसङ लामाको श्रीमती श्रीमाई तामाङनीको निधनपछि कालक्रिया सकेपछिको उहाँले एउटा बुद्धिस्ट धर्म जस्ता अनुसारको यो लुङदुरहरू धर्चु राखेको रहेछ र सेवा नै धर्म हो भन्न चाहन्छु। म जाँदैछु उकालो। हिमाल ढाकेको छ।
चोरदङसँगै जोडेको यो ठाउँमा चाहिँ एउटा शेर्पा गाउँ लहरेमाने र यसमा चाहिँ धेरै विगत ठाउँ गौरीशङ्कर गाउँपालिका सुरी 5 पर्छ भने यहाँनिर चाहिँ एउटा हिमालको दृश्यहरू एकदमै हेर्नु हुने ठाउँ, खेतबारी इत्यादि भन्ने ठाउँ। यहाँनिर चाहिँ अब यो शेर्पा ठाउँ, शेर्पा गाउँ लहरेमाने चौतारामा चाहिँ यो हालत छ। एउटा लहरेमानेको भूकम्पले भत्काएपछिको हालत लहरेमाने भनेर चिनिन्छ यो ठाउँलाई। यो ठाउँ चाहिँ गौरीशङ्कर गाउँपालिका सुरी 5 को 4 नम्बर वार्ड पर्छ पहिलाको हिसाबले हो भने, अहिले त 5 नै भयो। यसरी चाहिँ बनाएको थियो यो ठाउँलाई। अहिले भूकम्पले भत्काएपछि यसलाई कसैको पस्ता कसैको ध्यान यहाँनिर गएको छैन। सरकारको पनि ध्यान जाओस् भन्नु चाहन्छु। यो ठाउँ चाहिँ एकदमै दुर्गम क्षेत्र परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदम सबैको सरकारसम्मको सबैको ध्यान जाओस् भन्न चाहन्छु। शेर्पा नै हो नि।
यो शेर्पा।
हामीले के सुन्न आएको छ भने धेरै ठाउँमा सोधेर बुझेर आएको होइन, शेर्पा र तामाङ एउटै हो।
एउटै।
अनि यसमा चाहिँ मैले सिन्धुपाल्चोक पनि यस्तै ठाउँमा पुगेको थियो। त्यहाँ चाहिँ के भन्थ्यो भने शेर्पाको पनि थर हुँदो रहेछ, ठ्याक्कै त्यहाँनिर मोक्तान पाख्रिन स्याङदान भनेर हुँदो रहेछ सबै थरहरू। नमस्कार, हजुरको शुभ नाम? तपाईँको नाम?
नाम?
हजुर।
निमा।
निमा के शेर्पा के थर तपाईँ?
निमा शेर्पा। म?
हजुर।
थर त लामा गोम्बा अर्को थर हुन्छ। हाम्रो थर चाहिँ सर्के।
सर्के भन्ने थर।
हजुर।
शेर्पामा कतिवटा थर हुन्छ तपाईँको शेर्पामा?
शेर्पा। 11 थर।
11 थर हुन्छ। कतिपयले त 10वटा छ भन्छ, 10वटा भन्छ नि।
तामाङको 12 थर हुन्छ। हाम्रो अहिले 11 थर छ।
कति शेर्पाले सोद्धाखेरि 10वटा भन्छ नि।
10वटा।
तपाईँमा एउटा चाहिँ कसरी बढ्यो थर?
थर अब गोम्बा पाङकोर्मु भन्छ,
2 भयो,
दुई भयो, मुलुसी भन्छ,
3,
रुक्तो भन्छ,
4,
अनि छुकुले भन्छ,
5,
अनि गोम्बा भन्छ,
6,
पाङकोर्मु भन्छ,
7,
अनि खेदे शेर्पा, घले शेर्पा पनि हुन्छ।
घले भने अरूमै जोड्नु आयो नि त।
अनि यो भया शेर्पा, चुक्टे शेर्पा।
त्यससँग 8 भयो।
8। तर यो अहिले यो गुरुबाबु लामाहरूलाई थाहा छ।
ए, अनि तपाईँको थर चाहिँ के भन्नुभयो?
सर्के।
साक्य?
सर्के।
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 स्यार्के। स्यार्के त कुललाई पो स्यार्के झ्यो भन्छ नि।
सर्के भन्छ। अब
यो ठाउँको नाम चाहिँ के हो नि तपाईँको गाउँको नाम?
गाउँको नाम?
हजुर।
सेक्रम रावा।
रावा सेक्रम।
च्याखानी।
सेक्रम चाहिँ किन भनेला?
यो सेक्रम भन्ने
त्यो किन भनेला सेक्रम भन्ने चाहिँ?
यो पहिलेको है, सेक्रम भन्ने राखेको छ।
ए।
शेर्पै शेर्पा बसेर होला सेक्रम भनेको होइन?
शेर्पा यो कालभट्टे भन्ने बस्छ।
ए
अनि सेक्रम सेक्रम भन्ने यतापट्टि यो ओख्रिने भन्छ।
ए
यो चिया खाने भन्छ, यो लहरेमाने भन्छ।
तपाईँहरूको सन्तानै कालभट्टे हो क्या होइन है?
हाम्रो अर्कै भट्टे।
ए
यो त डुलपछाडिको भट्टे क्या।
अँ अँ ए अनि तपाईँको यहाँनिर के के हुन्छ त? खेती किसानमा चाहिँ के के चिजहरू हुन्छ?
के चिज हुन्छ अब त्यो गहुँ हुन्छ, कोदो हुन्छ, मकै हुन्छ, आलु हुन्छ, लसुन हुन्छ, खोर्सानी हुन्छ,
कोदो हुन्छ, हुन्छ, ए खुर्सानी पनि हुन्छ?
हुन्छ।
यति माथि लेकमा खुर्सानी हुन्छ है?
हुन्छ, यस्तो यस्तो डल्ले खोर्सानी सर्कन्डा हुन्छ, पुसकारी हुन्छ, घरतोरू बनतोरू सबै हजुर।
हुन्छ है? ए सबै हुन्छ। अनि यो कस्तो ठाउँ हो यो लेक त एकदम लेक छ।
न लेक भन्नु न आउल भन्नु।
भन्नु।
उनीहरूको उता आउल पर्छ नि।
यो त आउल पर्यो, खोलाको तिर पर्यो।
ए खोलाले गर्दाखेरि होला।
खोलाले गर्दा।
अँ अँ।
यो घटिबु यो पारीको खर्कै क्या काफल डाँडा भन्छ।
अनि तपाईँको अनि यहाँदेखि माथि चाहिँ गयो भने के के हुन्छ?
यहाँ माथि उँभो।
हजुर। हजुर।
अब बर्खामा चाहिँ त्यो रातो च्याउ फल्छ, कन्या च्याउ फल्छ,
फल्छ। चौरी गोठहरू?
जरीबुट्टे हुन्छ।
चौरी गोठ भेडा गोठहरू पाउँछ त्यहाँ?
पाउँछ।
चौरी पनि हुन्छ है?
चौरी हुन्छ, भेडा गोठ हुन्छ, बाख्रा गोठ हुन्छ।
ए त्यो चौरी गोठ पुग्नलाई यहाँबाट कति टाढो हो?
हुँदै अलि माथि चोर्तोङ पुग्यो भने ठ्याक्कै 2 घन्टा लाग्छ।
2 घन्टा यहाँबाट?
हजुर। रित्तोल भारी बोक्नलाई 3 घन्टा 4 घन्टा।
अँ अँ। ए तपाईँ कतै कहिले अहिलेसम्म परदेश कतै जानुभएको छ?
परदेश अब म भोटाङ पनि पुगेको छ, इन्डिया पुगेको छ।
भोटाङ। ए ए कति वर्ष जस्तो बस्नुभयो त तपाईँ भोटाङतिर? इन्डिया?
त्यही 2 वर्ष 3 वर्ष बसेँ। इन्डिया बसेँ 2 वर्ष, भोटाङ बसेँ 3 वर्ष।
अहिले कति वर्ष हुनुभयो यहाँ गाउँमै बसेको?
अहिले यहाँ भयो अब भने 20 नाग्यो
है, भनेपछि उमेरमा जानुभयो।
उमेरमा।
घडी त राम्रो अरिजिनल लाउनु भएको छ घडी।
16-17मा गएको उमेरमा।
ए
घडी।
हजुर।
यो अब राम्रै छ।
त्यही त अरिजिनल घडी लाउनु भएको छ।
हजुर।
आफूले किन्नु भएको कि?
आफूले किनेको घडी।
राम्रो लाउनु भएको छ। खुसी हुनुहुन्छ घरमा सबैलाई?
खुसी हुनुहुन्छ।
हस् त, यति समय धेरै दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
के गरी मर्यो त?
सास गरेर।
सास त को नि तै लडेको रहेछ कि?
यस्तो क्या, यस्तो यसो गरेर यसो यस्तो वल्टो पारमा खुट्टा सिलिक्क पारेर मर्छ। यहाँ अलिकति अलिकति चोट छ।
यो लोक्तो है, लोक्तो। अनि हजुर यो कहाँ जान्छ यो यसरी तपाईँहरूले यो बनाउनु भयो?
यो स्ट्यान्डबाट यता बाहिर जान्छ हौ।
बाहिर है?
जापान।
ए
कानपुर नेपालले लिन्छ काठमाडौँमा।
हजुर।
अनि त्यहाँबाट त्यसले उ गरेर उनीहरू सेल गर्छ।
ए हजुर।
एउटा थरी मात्रै उनीहरूले त्यहाँ सबै छानेर उ गरेर एबिसी छुट्याएर अनि ए र बी चाहिँ उसले जान्छ, अरू त त्यही काठमाडौँतिर कागज।
हजुर। यो चाहिँ अब कस्तो संस्थाबाट हो कि यो कुनै व्यक्तिगत हो कि कस्तो हो यो?
फ्याक्ट्री त व्यक्तिगतले राखेको हो।
कसको नामबाट छ यो अहिले?
त्यो हाम्रो गौरीलाल शुक्र दाईको।
शुक्रबाट।
एभ्री चाहिँ उहाँको छ।
ए ए जस्तो तपाईँहरू चाहिँ रोजगारीमा? ए भनेपछि कति जस्तो जान्छ महिनामा अथवा वर्ष कस्तो हिसाबमा?
त्यो सालमा साल सालमा 3000 त्यस्तो केजी जान्छ।
ए अहिले तपाईँसँग रोजगारीमा कतिजना होला यहाँ?
हामीसँग 7-8 जना थियो, अहिले पकाउने छुटेर अहिले हामी 2 जना मात्रै हो।
ए जस्तो पल्लोपट्टि बस्नु भएको छ उहाँहरू जुन केलाउने उतापट्टि तपाईँको ग्रुपमै कस्तो त्यो चाहिँ छुट्टै है, तपाईँको छुट्टै।
हजुर, उहाँहरूको छुट्टै हो।
ए यो त हाम्रो यहाँ सुरी होइन, गौरीशङ्कर गाउँपालिका सुरी 5कै लेखको हो नि त यो लोक्तो।
हजुर, पाँचकै हो।
ए
व्यक्तिले रोपेको लोक हो खर्का।
व्यक्तिले आफ्नै व्यक्तिगतबाट चाहिँ यसरी एउटा
उहाँहरूसँग किनेर खेलेर पकाउने
हजुर हजुर कुनै यो सरकारी उसबाट चाहिँ होइन।
होइन, सबै व्यक्ति उसको उसबाट पकाएर
यसो करहरू त तिर्नुहुन्छ होला नि त उहाँले पनि है?
कर त तिर्नुपर्छ, तपाईँको संरक्षणलाई बुझाउनुपर्छ, जिल्लाबाट छिराउने बेलामा वन कार्यालयलाई बुझाउनु पर्यो, संरक्षणलाई दाउराको रोल्टीहरू बुझाउनु पर्छ, सबै गर्नुपर्छ नि।
पर्यो। हजुर हस् त। हजुरको शुभ नाम?
मेरो कर्म गेली।
कर्म गेली। जस्तो हामी चाहिँ यो एचएमए मिडियाबाट चाहिँ हामी एउटा सोधखोज गाउँघरमा के कस्तो भइरहेको छ एउटा खोज तलासमा चाहिँ भनौँ न हामी हिँडिरहेको छौँ।
हजुर
त्यही भएर यो कुना भित्ता भिर पहाडतिर के कस्तो भइरहेछ बुझे। अहिले किन हामी धेरै पछाडिरहेको छ नि त, तपाईँहरूलाई अब कुनै दबाबमा यतिमा यसरी गर्नुपर्छ भन्ने पनि हुन्छ होइन।
हजुर हजुर।
यसरी गुहार पहिला पहिला चलन हुन्थ्यो नि त, जस्तो एउटा गुहार दिनुपर्ने त्यस्तो सिस्टमहरू अहिले त्यो छ हाम्रो गाउँतिर?
अँ छैन नि अब त्यस्तो त, अब त्यस्तो गुहार खोज्यो, यस्तो सरदारी ऊ खोज्यो भने त उल्टै।
हजुर हजुर। जस्तो अहिले यो काममा तपाईँ गर्नुभएको छ, तपाईँ खुसी हुनुहुन्छ?
हजुर
जस्तो रोजगारी दुःख अनुसार पाइरहनु भएको छ?
हजुर।
हस्। त्यो कुनै ठुलै बत्तीबाट पनि चल्दैन नि यो मिसिन त होइन?
अहँ, यो त हातकै उसमा।
यो आफ्नै हाते मिसिन भनौँ यसलाई।
हजुर, यो बत्तीबाट हुने त हुनै हुँदैन यसको त।
यो लोक त कहाँ जान्छ होला है?
यो जापान जान्छ भन्छ, जापानमा गएर चाहिँ यसले के के उ गरेर जापानिजहरूले के के ऊ बनाएर के बनाउँछ। अब मलाई त लाग्छ यो हाम्रो नेपालमा आउने किताब कापीहरू यस्तै गरेर प्रस्तुत ऊ केही ऊ हालेर चाहिँ बनाएर बनाउँछ कि जस्तो लाग्छ कि।
बने अनि यस्तो यस्तो यो भइरहेको छ, तर हामी एकदमै भित्री हिसाबमा भइरहेको छ यो।
हजुर,
कुनै अनलाइन मार्फतबाट पनि छैन होइन, कुनै पनि छैन।
छैन छैन।
आज देख्न पाएँ, खुसी लाग्यो आफ्नो ठाउँमा आफ्नै वडामा होइन यसरी भइरहेको रहेछ।
यो उ गर्नु पनि तपाईँको ठेगान नेपालमा अस्ति साउन भदौतिर एग्रिमेन्ट गरेर पेपर बुझाइसक्नुपर्छ, मैले यति केजी ल्याउन सक्छु, मेरो गाउँमा यति माल छ, मेरो सामुदायिकमा यति छ, व्यक्तिको यति छ भनेर एग्रिमेन्ट गर्नुपर्छ एकजनाको नाममा। त्यो एग्रिमेन्ट गर्नुलाई नि 3500 कि कति लाग्छ खर्च, फेरि आफ्नै व्यक्तिले हाल्नुपर्छ त्यो खर्च। त्यो
तपाईँहरूको कस्तो जेला कि महिनावारी तलब?
हाम्रो महिनावारी
महिनावारी कति आउँछ तपाईँको एक महिनाको?
महिनाको काट्ने पकाउनेलाई 15-16 दिन्छ, हामी यो बार्किन गर्नेलाई चाहिँ 17-18।
हजार।
हजुर
ठिकै छ। त्यति कमाउनु त हामी परदेश लाग्नुपर्छ।
हजुर।
आफ्नै ठाउँमा यति भयो भने त
आफ्नो घर व्यवहार पनि हेर्नुपर्ने भयो, धेरै उ हुने, गाउँघरको रोजगार राम्रो बस्छ, हाजिरा हुन्छ।
चल्यो सबै। धेरै राम्रो। हजुर हो नि,
अनि अब जानेको सिपहरूलाई गरिदिनु पऱ्यो, गाउँले दाजुभाइहरूले पनि गरेको हुन्छ।
हो नि,
ल तैँले जानेछ यस्तो गर्थ्यो नि त भनेपछि अब रोजगार पनि बस्यो।
बस्यो।
उता गाउँले दाजुभाइहरूलाई पनि हो फल्नालाई मैले यस्तो भनेको थिएँ काम गरिदियो भन्ने मन पनि रह्यो उनीहरूलाई नि।
जे होस् तपाईँहरू खुसी हुनुहुन्छ घर परिवार सबैमा?
हामी एकदम खुसी नै छ अहिलेसम्म चाहिँ।
हजुर। हजुर नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो चित्रबहादुर खड्का,
हजुरको जन्मस्थल घर कुन ठाउँमा होला?
सुरी गौरीशङ्कर गाविस, वार्ड नम्बर 5,
गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 5।
गाउँपालिका।
यो कति टाढो पर्छ जस्तो तपाईँको वडादेखि?
यो टाढो भन्दाखेरि नि निकै टाढै पर्छ भनौँ न, जङ्गलमा पर्ने भयो।
हजुर
जङ्गलमा हामीले चाहिँ भनौँ पहिले हामी वृक्षारोपण गऱ्यौँ। त्यो वृक्षारोपणबाट चाहिँ अनि अहिले चाहिँ बिरुवाबाट चाहिँ हामीले यस्तो कागतको फ्याक्ट्री खोलाइरहेको छौँ।
हजुर हजुर।
जस्तो तपाईँको पछाडि पुरै लस्करै लहरै झुन्डिरहेको देखिन्छ, त्यसको नाम के हो?
त्यो चाहिँ भने हामी फिनिसिङ गरेको लोक्तो।
यसको नाम लोक्तो हो। यो लोक्तोबाट चाहिँ के के चिजहरू बन्छ त?
यो लोक्तो भनेपछि अब यहाँ हामी काठमाडौँबाट जापानी जान्छ।
होइन, के के चिजहरू बन्छ?
यसमा एकदम भनौँ न पैसा जापानिजकोबाट पैसा बनेर आउँछ।
यही चिजबाट पैसा बन्छ?
यही चिजबाट।
ए, भनेपछि पैसा बनिने कागज के भन्नु, यो चाहिँ यसको नाम चाहिँ
यो चाहिँ फिनिसिङ गरेको लोक्तो भन्छ।
लोक्तो भन्छ।
फिनिसिङ गरेको लोक्तो एकदम राम्रो होइन।
ए हजुर
यो दुई टुक्रा बनिन्छ, फेद र टुप्पा, टुप्पा र फेद गरी अनि जोड पारेर अनिखेरि जापानी जान्छ।
हजुर हजुर, जापानी जान्छ। भनेपछि पैसाको जति नोट बन्छ यहीबाट बन्छ।
यही यसबारे बनिन्छ। यहीबाट
हजुरको यो व्यक्तिगत हो, तपाईँको आफ्नै व्यक्तिगत?
यो व्यक्तिगत।
यसको तपाईँको आफ्नै व्यक्तिगतमा कुनै सरकारी कुनै नियमहरू लाग्दैन तपाईँलाई?
लाग्दैन, हाम्रो व्यक्तिगतबाट चाहिँ हाम्रो सरसरी चल्छ,
सरसरी चल्छ। भनेपछि तपाईँलाई रोकटोक केही पनि हुँदैन।
केही पनि हुँदैन।
भनेपछि तपाईँको सबै दर्ता गर्नुभएको छ, सरकारी दर्ताहरू सबै गर्नुभएको छ,
दर्ता गरेको छ सबै सरकारी दर्ता भन्नु, आफ्नो व्यक्तिगत दर्ता जम्मै दुइटै हुन्छ।
दुइटा हुन्छ। भने यहाँदेखि कति टाढोबाट चाहिँ तपाईँले यो ल्याउनुहुन्छ यो लोक्तो?
यहाँ अहिले भन्नुले भन्दा झन्डै एक कोस जस्तो लाग्नुपर्छ, लेखमै जानुपर्छ हामी लेख्नुपर्छ।
जानुपर्छ। अहिले तपाईँ एक्लैले बनाउनुहुन्छ कि अरू कोही?
अरू साथीहरू छ, व्यक्तिहरू साथीहरू छ नि त, 10-12 जना साथी हुनुहुन्छ
हजुर, कतिजना जस्तो? ए 10-12 जना जस्तो उहाँहरू रोजगारीमा राख्नु भएको छ तपाईँले।
रोजगारीमा। त्यो रोजगारी
भनेपछि तपाईँको आफ्नै व्यक्तिगतमा चाहिँ उहाँहरूलाई रोजगारी राख्नुहुन्छ।
रोजगारी
रोजगारीमा तपाईँ दिनको ज्याला कति दिनुहुन्छ?
दिनको यो अहिले भनौँ न 500-600 पर्छ दिनको हाजिर चाहिँ।
हजुर,
600 पर्छ हाजिर दिनको एक दिनको हाजिर 600।
600। हजुर, दिनको। ए हजुर, त्यसमा उहाँहरू खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
उहाँको 600को दिनको रोजगारले उहाँलाई पुग्छ होला त घर व्यवहारमा?
पुग्नु त के पुग्नु, के पुग्नु त के पुग्थ्यो, तै पनि भनौँ न किन बसिरहने र भन्दा यो भनौँ हात खाली किन राख्ने भनेर चाहिँ गरौँ यसरी पैसा त आफ्नो साथी व्यक्तिगतबाट।
हजुर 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 हजुर, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। अनि तपाईँ कुनै सरकारहरू आउनु भएको छैन यहाँ यस्तो कुनै राम्रो गर्नुपर्छ अथवा कुनै बजेटहरू दिने?
यहाँसम्म आउनुभएको छैन। यो बचेर दिँदैन नि हामीलाई, दिँदैन सरकारबाट दिनु त मिल्थ्यो होला नि, दिँदैन नि के गर्नु, दिए त मिल्थ्यो।
दिँदैन है? दिनु मिल्छ कि मिल्दैन? दिँदाखेरि हुन्छ कि हुँदैन? दिँदैन है। त्यो नदिनुको कारण चाहिँ किन?
त्यो नदिनु भन्ने कारण किनभने आफ्नो व्यक्तिगत भएर यो भनौँ कस्तो भने सामुदायिक वनबाट हामीले गऱ्यौँ भनेदेखि सरकारबाट पनि दिन्छन्, अर्को भनौँ संस्था छन् त्यो संस्थाबाट चाहिँ दिन्छन्।
ए संस्थाहरू। हजुर
यो हाम्रो व्यक्तिगतबाट जाँदाखेरि चाहिँ आफ्नै वृक्षारोपण रोपणबाट गरेर जाँदाखेरि अलिक उहाँहरूले दिँदैन, हामीलाई हाम्रै खर्चबाट पेल्नुपर्छ।
हजुर हजुर। अनि जस्तो मैले देख्छु यहाँनिर तपाईँ एकदमै यो त एकदम विगत ठाउँ हो, एकदम पहाड। यहाँनिर तपाईँको यो सामान सबै तयारी भएपछि यहाँ गाडी लिनु आउँछ कि गाडी एकदमै यहीँनिर आउँछ?
आउँछ आउँछ गाडी, गाडी सकिन्छ, गाडी रोड आइरहेछ, रोड आएपछि गाडी आइहाल्छ।
ए गाडी यहाँ आउन सकिन्छ? ए ए।
केही दिन गाउँ घर पहाड घुम्दै जाँदा लहरेमान्ने भन्ने ठाउँमा पुग्दाखेरि 10-12 जना मित्रहरू आफ्नै कामको व्यस्तमा देखे। के रहेछ भनी त्यहाँका कामदारलाई सोधपुछ गर्दाखेरि यो चिजको नाम चाहिँ लोक्ता रहेछ। उक्त लोक्ताबाट बनिने काँचो कागज नेपाली कागज बनिने रहेछ। यस कागजबाट तमसुक, मालपोत तथा सरकारी अफिस, ठुल्ठुला अफिसतिर प्रयोग गरिने रहेछ। यो काँचो कागज नेपालदेखि अन्तर्राष्ट्रियसम्म पुग्दो रहेछ। विशेष लोक्ता पहाडी भेगको हिमाली भेगतिर पाइँदो रहेछ। यो कुरा हामीले त थाहा पायौँ, तर तपाईहरूलाई नि थाहा पाउन यो भिडियो हामीले तयार पारेका छौँ। यस भिडियोलाई हेर्नुहोला। रिपोर्टिङमा दोर्जे मोक्तान। यस्तै यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल ह्यङ्ला मारम्हेन्दो मिडिया अर्थात् HMM मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि हाम्रो युट्युब च्यानल ह्यङ्ला मारम्हेन्दो मिडिया अर्थात् HMM मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।